News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौँ हेडलाइन्सबाट। दलित समुदायको हकहितका लागि आफू प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। जातीय छुवाछुत विरुद्धको कानून बलियो भए पनि कार्यान्वयन फितलो रहेको दलित अगुवाहरूको गुनासो। सैनिक मञ्च टुडीखेलमा औपचारिक कार्यक्रम गरी घोडे जात्रा मनाइयो। राष्ट्र प्रमुखका रूपमा पहिलो पटक राष्ट्रपति रामचन्द्र पौडेल सहभागी। सन् 1950 को महाकाली सन्धिको पुनरावलोकन गर्न सांसदहरूको माग। सन्धि राष्ट्र र जनताको हितमा नभएको निष्कर्ष। बजेट अभावमा अलपत्र परेको चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला फेरि चर्चामा। छिट्टै रंगशालाबारे निर्णय गर्न सरकारसँग धुर्मुसको आग्रह। र थ्री नेसन्स कप फुटबल प्रतियोगिताको तयारी पूरा। नेपालले पहिलो खेलमा बुधबार लाओससँग प्रतिस्पर्धा गर्ने। कमल दाहालले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताएका छन्। मंगलबार 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस 21 मार्चको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो यो कार्यकालमा दलित समुदायले सयौं वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरूले गर्न नसक्ने पनि बताए।
कार्यकारी नेतृत्वमा छु। अहिले भर्खरै परशुरामजीले 20 सूत्रीय माग भनेर जे राख्नु भएको छ, मलाई लाग्छ नेपालको आजको मितिमा, म सधैँ भन्दिनँ, आजको दिनमा त्यो मैले गर्न सके त्यो अगाडि जान्छ, अरूले गर्ने स्थिति मैले देखेको छैन। त्यसकारण म तपाईँहरूको अगाडि आजको यो ऐतिहासिक दिनमा के घोषणा गर्न चाहन्छु भने, मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म सयौँ वर्षसम्म सम्झिने गरी केही घोषणा म गर्दैछु, म गर्नेछु। यो विश्वास र प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले दलित समुदायको हक र अधिकारको निम्ति सिंगो राज्य र राज्यका निकायहरू जिम्मेवारपूर्ण हुनुपर्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। उनले दलित समुदायको विकास र उन्नतिका लागि राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने बताए। त्यस्तै सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिने उनको भनाइ छ। यसका निम्ति आवश्यक भूमिका खेल्न सरकार प्रतिबद्ध रहेको बताए।
हक अधिकारका निम्ति सिङ्गो राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्दछ भन्ने तथ्यमा नेपाल सरकार स्पष्ट छ। दलित समुदायको बृहत्तर विकास र उन्नतिका लागि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार एवं सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समानताको आधारशिला खडा गर्न सकिन्छ। यसका निम्ति कानुन निर्माण, संशोधन र व्यवस्थापकीय पक्षहरूमा सुधारका निम्ति खेल्नुपर्ने भूमिकाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु।
दलित समुदायले आज पाएका संवैधानिक र कानूनी हक अधिकारहरू जनयुद्धको उपलब्धिको रूपमा आएको उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नयाँ बानेश्वरमा नाराबाजी भएको छ। मंगलबार प्रधानमन्त्री दाहाल 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा तीनजना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै विरोध गरेका थिए। त्यसबीचमा अर्को एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवैजना युवाले गरिब मारा प्रचण्ड मुर्दाबाद, मूल्यवृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री दाहाल पुगेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संविधान सभामा माओवादीले धेरै मत पाउन नसकेका कारण दलित, जनजाति लगायतका उत्पीडित जातिहरूले पर्याप्त हक अधिकार नपाएको बताएका छन्। मंगलबार 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस 21 मार्चको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मोदीले दलित, जनजाति लगायतका उत्पीडित जातिहरूले संविधान बनाउने बेलामा माओवादीलाई बुझ्न नसकेको बताए। उनले मत हाल्ने बेलामा माओवादीलाई नसम्झेका कारण आज उत्पीडित जात जातिको पर्याप्त हक अधिकार सुनिश्चित हुन नसकेको बताए। उनले मत अरूलाई दिएर बाख्राको गोठालो चितुवालाई बनाएको टिप्पणी गरे।
अहिले ठुल्ठुला कुरा गर्दैछु, तपाईँ हामी ठुल्ठुला कुरा गर्छौँ। त्यतिखेर भोट दिने बेलामा, जतिखेर आफ्नो भाग्य र भविष्य निर्माण गर्ने बेलामा संविधान सभामा हाम्रो आफ्नो मत दिएर आफ्नो अधिकारको निम्ति तपाईँले भोट हाल्ने बेलामा त्यतिखेर सम्झिनु भएन। अनि कहिलेकाहीँ उखान छ, तपाईँले बाख्राको गोठालो चितुवालाई दिएपछि बाख्रा सङ्लो खोजेर पाइन्छ। त्यतिखेर भोट दिने बेलामा माओवादीलाई नदिकन अर्कोलाई दिनुभयो, आज त्यही हालत छ।
मन्त्री मोदीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले देशमा जातीय मुक्ति आन्दोलनको नेतृत्व गरेको भन्दै उनलाई नेपालको नेल्सन मण्डेलाको संज्ञा दिए। छुवाछुत उन्मूलन राष्ट्रिय दिवस देशभर जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा जातीय छुवाछुतको बढी असर दलित समुदायमा पर्ने गरेको छ। कानून अनुसार जातीय छुवाछुत दण्डनीय अपराध भए पनि शताब्दीौंसम्म विभेद र अन्यायको शिकार भएका दलित समुदायलाई अहिले पनि समाजमा प्रताडित गरिन्छ। एक रिपोर्ट।
जेठ 21 2063मा संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा 2068 देखि जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। नेपालमा जातीय छुवाछुत दण्डनीय अपराध भए पनि समाजबाट छुवाछुत अहिले पनि निर्मूल हुन सकेको छैन। अहिले पनि गाउँघरमा दलित समुदायलाई मन्दिर प्रवेशमा रोक लगाइएको छ। पार्टी पौवामा उनीहरूसँग कोही बस्न रुचाउँदैनन्। दलित समुदायलाई सार्वजनिक स्थलहरूमा समेत छुट्टा छुट्टै भोजको व्यवस्था गरिएको हुन्छ। यस्ता जातीय छुवाछुतको विषयमा कसैले टीका टिप्पणी गर्ने हिम्मत गर्दैनन्। कसैले यो विषयमा बोलिहाले पनि कारबाही नै भोग्नुपर्छ।
छुवाछुत विरुद्धको कानून कार्यान्वयनमा सरकारी निकाय नै गैर जिम्मेवार बनिदिँदा जातीय विभेद र छुवाछुत समाजमा कायमै छ। नेपालको हरेक ठाउँमा छुवाछुतको घटना दिनानुदिन बढिरहेको बेला डोल्पामा भने यसले विकराल रूप लिएको स्थानीय बताउँछन्।
त्यस्तोमा अहिलेसम्म अब त्यस्तो बोलिएको अवस्था छैन। योभन्दा अगाडि त हामी एकचोटि त्यो मन्दिरकै कुराहरूमा गरेर हामीले त्यो जिल्ला प्रशासन सहित त्यतिखेर हामीले छुवाछुत गर्दा र एउटा जुम्ला बुरु भन्ने धामी आइसकेपछि त्यतिखेर छुवाछुत गरेका थिए। त्यतिखेर हामी जिल्ला प्रशासनमा एक दुईजना ब्रह्मणहरू अब तिनीहरू अलिकति बुझ्ने खालका मेन नेता नै भनाउँदा हामीले लिएर एकछिन प्रशासनमा त लिएकै हौँ। त्यतिखेर त्यहाँदेखि अब अलिक झन् उही स्थानमा फेरि आइरहेको देखिन्छ।
डोल्पाको त्रिपुरा सुन्दरी मन्दिरको आडैमा झण्डै 100 घरधुरी दलित समुदाय बस्दै आइरहेका छन्, तर विडम्बना उनीहरू मन्दिरभित्र पस्न पाउँदैनन्। जिल्लामा झण्डै 4-5 हजारको हाराहारीमा दलित समुदाय छन्। मन्दिरको बाहिर पेटीमा दलितहरूको छुट्टै टीका थाली राखिएको हुन्छ। यहाँ मात्रै होइन, जिल्लाभरका धार्मिक स्थलहरूमा दलितहरूलाई भित्र पस्न त के छेउमा समेत आउन दिइँदैन। नेपालको संविधानले विभिन्न कानून निर्माण गरे पनि यसको कार्यान्वयनमा सरकारी निकाय नै उदासीन देखिएकाले समस्या जस्ताको त्यस्तै रहेको दलित अधिकार कर्मीको आरोप छ।
दलितहरूको शिक्षादेखि स्वास्थ्यदेखि सबै कुरामा पनि कुनै ठाउँमा पनि जाति विभेद गर्न नपाइने, यो पठन पाठनमा रोकथाम गर्न नपाइने भन्ने खालको यो जति संविधानले उल्लेखित गरिएको कुरा छ, यो उल्लेखित कानुन अनुसारको काम भएको छैन। यहाँ चाहिँ जम्मा यो निस्वार्थी मान्छेहरूलाई कानुनभन्दा फरक किसिमको व्यवहार गरिएको अवस्था चाहिँ हामीले पाउँदा हामी चाहिँ एकदमै यो संविधान किन कार्यान्वयनमा हुन नसकेको हो भनेर हामी चाहिँ यसमा पहल गरिरहेका छौँ।
कानुन निर्माण र शिक्षा दीक्षाले मात्र समाजबाट छुवाछुत हटाउन नसक्ने दलित समुदायका युवाहरूको भनाइ छ। जबसम्म दलित समुदाय आफै छुवाछुत विरुद्ध विद्रोह गर्दैनन् र प्रहरी प्रशासनले दोषीलाई कडा कारबाही गर्दैन, तबसम्म यो समस्या नहट्ने उनीहरूको बुझाइ छ।
जातीय विभेदको कुरा गर्ने हो भने सार्वजनिक स्थल मठ मन्दिरहरूमा चाहिँ मेन गरेर हामी दलितहरूले नै चाहिँ केही चाहिँ गरिरहेछौँ कि, किन भन्दाखेरि उनीहरूले रोग लाउनु भन्दा चाहिँ हामीले चाहिँ आफै प्रवेश भएर आफै जानु पर्यो नि त। अधिकार चाहिँ आफूले सिक्नुपर्छ कि लिनुपर्छ, खोसेर भए पनि जसरी भए पनि अधिकार लिने काम चाहिँ गर्नुपर्छ।
जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 को दफा 4 को उपदफा 2 ख मा व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहमा कुनै प्रकारको भेदभाव र छुवाछुत नगर्ने उल्लेख छ। यदि कसैले भेदभाव गरेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ।
नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टुडीखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो। घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेपाल सरकारका मन्त्रीहरू, कर्मचारी प्रशासनका पदाधिकारीहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला कौशलहरू प्रस्तुत गरेको थियो। साथै समारोहमा नृत्य समेत प्रस्तुत गरिएको थियो। घोडे जात्राको अवसरमा ललितपुरमा भने एउटा मात्रै घोडा दौडाएर यो पर्व मनाउने गरिन्छ। ललितपुरको मंगल बजारमा प्रत्येक वर्ष घोडे जात्राको दिन नेपाली सेनाको क्याल्भरीबाट एउटा घोडा ल्याएर घोडे जात्रा मनाइन्छ। यो जात्रा हेर्न स्थानीयहरू उत्साहका साथ भेला हुने गर्छन्। यो वर्ष नेपाली सेनाको 12 वर्षीय माछापुच्छ्रे नामक घोडा दौडाएर ललितपुरमा घोडे जात्रा पर्व मनाइएको छ। दरबारमा राजाको घोडा स्याहार्ने मानिसलाई सम्मान स्वरूप खड्ग र घोडासहित विदाई गर्दा यो जात्रा सुरु भएको किंवदन्ती छ। सहकर्मी शर्मिला नगरकोटीले ललितपुरको घोडे जात्राको विषयमा तयार पारेको सामग्री अबको क्रममा।
घोडे जात्राको अवसरमा नेपाली सेनाले काठमाडौँको टुडी खेलमा घोडा र घोडसवारसँग सम्बन्धित विभिन्न कला कौशलहरू प्रदर्शन गर्ने चलन छ। तर ललितपुरमा भने एउटा मात्रै घोडा दौडाउने चलन छ। यो चलन 350 वर्ष अघिदेखि चल्दै आएको छ।
मेरो नाम अस्तमान महर्जन, म यो भीमसेन गुठीको सदस्य। अनि यो घोडा जात्रा हाम्रो मल्लकालदेखि नै चलिआएको हो। यसपालि र पोहोर साल र यसपालि मैले नि यो घोडा जात्रा चढ्ने गरेको छु। अलग्गै मजा आउँछ यसमा, धेरै रमाइलो छ। अब किनभने यो परम्परादेखि चलिआएको घोडा जात्रा भयो, एक्लो घोडा जात्रा। अब घोडा भनेको सबैले हुने खाने मान्छे चढ्ने, अब लोकली ठाउँमा आएपछि घोडा चढ्ने या हेर्ने मान्छेलाई पनि धेरै उत्साह र अनि म चढ्ने मान्छेलाई पनि धेरै हौसला छ। अरू अरू त्यो जात्राहरू हेर्दाखेरि आवा वा भन्दाखेरि सबैले चढेको राम्रो भन्दाखेरि अरू अरूको एक्सप्रेसन र आफ्नो पनि एकदम धेरै खुसी लाग्छ मलाई। पहिले पहिले चढ्दाखेरि दुईपल्ट त लडिएँ है, चाहिँ यहाँ हात मात्र भाँचेन, अलिअलि दुखेको थियो, त्यही पनि अब त्यहाँ चाहिँ बल भएर अलि धेरै नै जोगियो होइन। त्यो अहिले चाहिँ नि राजदरबारमै लिइरहेको छौँ हामीले त्यो तालिम चाहिँ। यो घोडा चाहिँ बालकुमारी यहाँबाट लगेर वल्खु अनि बालकुमारी तिन परिक्रमा गरेर अनि जात्रा सम्पन्न गरिन्छ। अनि मेरो काम चाहिँ मेरो हस्तकला काम हो, मेटल, ब्राउन मेटल। म यस्तो काम गर्छु, आफ्नै घरमै छ। यसको साथसाथै यो घोडा चल्नै सरकारबाट पनि हामीलाई तालिम गर्न लागि व्यवस्था मिलाइदिनु भएको छ सरकारले पनि। त्यही हिसाबले हामीले तालिम लिएर यो घोडा जात्रा अझ राम्रोसँग चलाउनु पाएको छु। जात्रा भनेकै ललितपुरमा मात्रै छ, किन यो घोडा जात्रा सँगसँगै हाम्रो काठमाडौँको पनि घोडा जात्रा जोडिन्छ। त्यहाँको भन्दा पनि हाम्रो यो ललितपुरको अर्कै विशेषतै छ, किन यहाँ एक्लै घोडा जात्रा भयो, त्यहाँ चाहिँ नि खेलकुदको हिसाबले जाने भयो, यो चाहिँ पुरा एक्लो घोडा जात्रा नि जात्रा भएको र एकदम महत्त्वपूर्ण छ यहाँ।
सैनिकहरूले नै चढेर 20 वर्षसम्म चलायो। अनि त्यहाँबाट पछि हामीले चाहिँ 64 साल, 64-65 सालदेखि हामीले त्यो व्यवस्थापन कमिटी बनाएर हामीले त्यो बनाएर अनि त्यहाँबाट चाहिँ ट्रेनिङ पठाएर गरिरहेको छु। गुठियार मध्येबाट एकजनालाई छानेर ट्रेनिङ दिएर पठाएको छु। त्यो गुठियार जुन गुठियार चाहिँ 3-3 वर्षमा अब घोडाको लागि, घोडा चढ्नको लागि नियुक्ति गर्छौँ हामी। शिवसिंह मल्ल राजाको पालामा हामी चाहिँ हाम्रो गुठियारहरू जुन गुठियारको उसमा छ त्यसमा नोकरी भनौँ न, नोकरी बसिराखेको त्यो घोडा उसको घोडा तबेलामा त्यो नोकरी गरिराखेको भनेर ऊ हुन्छ। अनि एक दिन चाहिँ त्यो नोकरी अब आजको दिन त्यहाँ बालकुमारीमा जात्रा हुन्छ, आजको दिन बालकुमारीमा जात्रा हुन्छ। जात्राको बेला चाहिँ यो राजा चाहिँ घोडा चढेर त्यहाँ हेर्न जाने चलन छ क्या।
वैदिक सनातन संस्कारमा घोडा अर्थात् अश्वलाई अत्यन्त महत्त्वपूर्ण जनावरका रूपमा लिइएको छ। वैदिक सनातन संस्कारमा सबैभन्दा पुण्य प्राप्त हुने महान यज्ञ अश्वमेघ यज्ञलाई लिइन्छ। घोडालाई तलेजु भवानीको वाहनको प्रतीकका रूपमा लिइन्छ। सोही अनुसार नै काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा पर्ने तलेजु भवानीको मन्दिर छेउमा वर्षौंदेखि घोडा राखिने चलन छ। तलेजु भवानीका पुजारीका अनुसार अहिले राखिँदै आएको घोडा 48 वर्ष पुगिसकेको छ। सहकर्मी शर्मिला नगरकोटीले घोडे जात्राको सन्दर्भमा तयार पारेको यो एक सामग्री अबको क्रममा।
तलेजु भवानीको वाहनको प्रतीकको रूपमा हनुमान ढोकामा घोडा राख्ने चलन छ। यो घोडा 2031 सालमा यहाँ ल्याइएको हो। यो घोडा तलेजु भवानीको वाहनको प्रतीकको रूपमा यहाँ राखिएको 48 वर्ष पुगेको छ। कुमार घोडा जो 48 वर्षदेखि हनुमान ढोका परिसर बाहिर निस्केको छैन। यो घोडाको उमेर 49 वर्ष भयो। घोडा भन्ने बित्तिकै तपाई हामी रेसको घोडा ठान्छौं, तर एउटा यस्तो घोडा जसले भगवानको आस्थाको भरमा यो स्थानबाट कहिले पनि खुल्ला मैदानमा न त हिँडेको छ न त दौडेको नै छ। हनुमान ढोकामा तलेजु भवानी मन्दिर नजिकै राखिएको यो घोडाको आस्था धार्मिक भावनासँग जोडिएको छ। यो घोडा तलेजु भवानीको वाहन हो, जुन मन्दिर वर्षमा एकचोटि खुल्ने गर्दछ। यो घोडाको नाम पनि छैन, किनभने भगवानको वाहनको नाम राखिँदैन भन्ने मान्यता छ।
मन्दिर चाहिँ निर्माण गरिसकेपछि, देवीको प्रतिष्ठा भइसकेपछि लक्षाहुति यज्ञ गरेर यो बाहनलाई चाहिँ पूर्ण रूपमा छोडेको भयो। यो बाहन भनेर चाहिँ नि कसैलाई चढाउनु चढ्ने छुने किसिमको बाहन होइन कि यहाँ नि वायुपङ्खीको रूपमा भएकोले पनि बढी बाँचेको हुन सक्छ। एक त यो स्थानै चाहिँ नि प्रकृतिमय स्थान भयो होइन, एक त देवीको छायामा बसेको हुँदा देवीको शक्ति पनि उहाँमा प्रतीक रूपमा छ।
तलेजु भवानीका पुजारीका अनुसार वाहनको प्रतीकको रूपमा राखिएको सेतो घोडाको मृत्युपछि 2031 सालमा उनलाई तत्कालीन बगीखानाबाट हनुमान ढोकामा ल्याइएको हो। दानापानीका लागि वार्षिक 45,000 रुपैयाँ सरकारी सहयोग छुट्याइएको छ। यसमा थप गरी हनुमान ढोका हेरचाह अड्डाले चोकर पनि दिने गरेको छ।
हामीले जाने अनुसार अश्वमेध यज्ञ गरेर यो घोडा चाहिँ प्रताप मल्लको पालादेखिबाट चाहिँ एउटा देवीको वाहनको रूपमा चाहिँ यसलाई जीवितै छोड्ने भन्ने परम्परा अनुसार नै हामीले अहिलेसम्म यहाँ हनुमान ढोकामा चाहिँ यो घोडालाई चाहिँ पालन पोषण गर्दै आइरहेका छौँ। चनाहरू चाहिँ कसले निकाले दिन्छ, दिनको एक पाथीको दरले दिन्छ। अनि र त्यस्तै गरी औषधि उपचार पनि हाम्रो यो क्याभलरी, आर्मीको क्याभलरीको डाक्टर साहबहरू, भेटनरी डक्टरहरूले चाहिँ बिरामी हुँदा औषधि उपचारहरू गर्नुहुन्छ।
प्रताप मल्लको पालादेखि तलेजु भवानीको प्रतीकको रूपमा घोडा राख्ने चलन रहिआएको छ। घोडाको स्याहारका लागि एकजना कर्मचारीको व्यवस्था पनि गरिएको छ।
मैले बिहान बेलुका स्याहार सुसार गर्छु, दाना पराल खान दिन्छु। अब कुकिया पर्छ, कहिले काहीँ पर्छ, कहीँ पर्छ होइन, औषधिहरू छेप्ने, अब त्यो डक्टरले भनेअनुसार अनि यसलाई चाहिँ नि खानापाना दिने, कहिले भिटामिनहरू हुन्छ त्यो पनि त्यो दाना मिसाएर दिने।
काठमाडौँ उपत्यकाका तीनवटै प्राचीन मल्लकालीन दरबारमा तलेजु भवानीको मन्दिर रहेको छ। तीनवटै स्थानमा वाहनको रूपमा घोडा भए पनि सबैभन्दा उमेरमा जेठो काठमाडौँ स्थित रहेको यो घोडा हो। घोडाको उमेर औसतमा 25 देखि 30 वर्ष हुने गर्दछ, तर यो घोडा अहिले 49 वर्षको भयो, जसलाई माता तलेजुको आशीर्वाद र शक्तिसँग जोडेर हेर्नेको पनि कमी छैन।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसलाई अब कुनै पनि गल्ती गर्ने छुट नरहेको बताएका छन्। नेता कोइरालाले नेपाली कंग्रेस अब केही दिनभित्र नै सरकारमा जाने उल्लेख गर्दै कुनै किसिमको कमी कमजोरी नेपाली कंग्रेसबाट हुन नहुने बताएका हुन्। उनले अहिलेको परिस्थितिलाई कंग्रेसले गम्भीर रूपमा नियालिरहेको उल्लेख गर्दै 10 दलीय गठबन्धनलाई सफल बनाउने जिम्मा कंग्रेसकै काँधमा रहेको बताए। वर्तमान सत्ता गठबन्धनलाई राम्रोसँग सञ्चालन गर्ने जिम्मा कंग्रेसको रहेको उनको भनाइ छ।
नेपाली कङ्ग्रेसले अत्यन्त गम्भीर रूपले हामीहरूले लिएका छौँ र त्यसलाई अगाडि बढाउने जिम्मा अबको नेपाली कङ्ग्रेसबाट जाने जुन नेतृत्व लिएर जानुहुन्छ उहाँहरूको जिम्मा सरकारलाई पनि, प्रचण्डजीको सरकार छ, 8वटा 9वटा दल छन्, 10वटा दल भनिन्छ, त्यो 10वटा दललाई सम्हालेर अगाडि बढ्ने जिम्मेवारी पनि नेपाली कङ्ग्रेसैको हो।
नेता कोइरालाले नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा नेपाली कंग्रेस नचुकेको बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। महामन्त्री थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिलासुस्ती गरे वा पीडितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्य नहुने भन्दै चेतावनी दिए। थापाले तत्कालको नाफा घाटा भन्दा बाहिर निस्केर शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सबै राजनीतिक दलहरूलाई आग्रह समेत गरे। शान्ति प्रक्रियालाई पूर्णता दिँदा पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जान नहुने उनको भनाइ थियो। महामन्त्री थापाले राजनीतिक दलहरूलाई यो वा त्यो बहानामा शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउने कामबाट भाग्ने छुट नभएको पनि पटक पटक दोहोर्याए।
सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्ग्याउँदै गर्दाखेरि यदि हामीले द्वन्द्वबाट पीडित भएकोहरूको भावनालाई फेरि सम्मान गर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ, टुङ्ग्याउनुपर्छ भन्ने नाममा जबरजस्ती उनीहरूले बोक्नै पर्छ भारी भन्नेतिर लाग्यौँ, उसले यसलाई मानेनन्, स्वीकार गरेनन् भने पनि हामी अप्ठ्यारोमै पर्छौँ। हामीले यसमा पनि ध्यान दिनुपर्नेछ। र यो विषय शान्ति प्रक्रियाको विषय चाहिँ यद्यपि हाम्रो विषय हो, सार्वभौम नेपालको हाम्रो सीमाभित्रको विषय हो, तर हामीले चाहे पनि नचाहे पनि, हामीले मन पराए पनि मन नपराए पनि यो विषयहरू केवल हाम्रा मात्र विषयहरू होइनन्। यो कतिपय अन्तर्राष्ट्रिय कानुनसँग जोडिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दा हामीले टुङ्ग्याउँदै गर्दाखेरि हामीलाई ठिक लागेर मात्र हुँदैन, संसारमा जुन मान्यताहरूमा हामी विश्वास गर्छौँ त्यसको कसीमा यो ठिक देखिन्छ कि देखिँदैन भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्नेछ। हामीले टुङ्ग्याउनु पर्नेछ। हामी सबै मिलेर एक ठाउँ उभिएर यसमा काम गर्नुपर्नेछ। यो पक्ष त्यो पक्ष नभनिकन म त नेकपा एमालेलाई पनि आग्रह गर्छु, यो बेलामा हामी त्यो त्यो नभनिकन कङ्ग्रेस, एमाले, माओवादी सबै हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउनु पर्नेछ। र हामीले केन्द्रमा चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू जसले आफ्नो परिवारजन गुमाएका छन् उनीहरूको भावनालाई सम्मान गर्ने गरिकन, सम्बोधन गर्ने गरिकन, उनीहरूले पनि यसलाई मान्ने गरिकन यसलाई हामीले टुङ्ग्याउनु पर्नेछ।
महामन्त्री थापाले तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले लिएको आर्थिक नीतिकै कारण मुलुक आजसम्म टिकेको दावी समेत गरे। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। भारतसँगको बहुविवादित सन्धि हो महाकाली सन्धि। सन् 1950मा भएको उक्त नेपाल भारत शान्ति तथा मैत्री सन्धि नेपालको हित विपरीत भएको आवाज उठ्दै आएको छ। सोही सन्धि पुनरावलोकन गर्न माग हुँदै आएको छ। सोमबार संसदीय समितिमा यही सन्धिमा छलफल भयो। सांसदहरूले सन्धिको पुनरावलोकनको माग गरेका छन्। एक रिपोर्ट।
सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मनन गरेर मात्रै अघि बढाउनु पर्ने बताए। उनीहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढंगबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डक सम्झौता पनि असमान रहेकाले समय सापेक्ष बनाउनु पर्ने माग गरेका हुन्।
आज चाहिँ सामान्य यो प्रक्रियाको बारेमा कानुन मन्त्रालयसँग यो सन्धि सम्झौता कार्यान्वयन मुख्यतः सन् 1950कै सन्धिको पेरिफेरी रहेर हामीले छलफल गरेका छौँ। यसको पुनरावलोकन आवश्यक छ, यसलाई अब कसरी लाने र अब हामी यो विषयका विषय विज्ञहरूसँग पनि छलफल गर्छौँ। सरोकारवाला मन्त्रालय र प्रधानमन्त्री कार्यालयसँग छलफल गरेर आवश्यक निर्देशन र सहजीकरण गर्ने हिसाबले नै हामी अगाडि बढ्छौँ।
संविधान बनेको 7 वर्ष पूरा हुन लाग्दा समेत राज्यले पूर्णावलोकन गर्नुपर्ने सन्धिको बारेमा खोजी नगरेको सांसदहरूको आरोप छ। 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभई 6 र 7 पनि असमान रहेकाले सबैलाई समय सापेक्ष सुधार गर्नुपर्ने देखिएको भन्दै उनीहरूले नेपाललाई भारतको सुरक्षा छाताभित्र राख्ने व्यवस्था अन्यायपूर्ण भएको बताएका छन्।
संविधानमै व्यवस्था भएको कुरा आज 7 वर्ष झन्डै झन्डै संविधान बनेको भयो, तर पनि त्यो कुन कुन सन्धिहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हो, एउटा राष्ट्रले अथवा राज्यले त्यसको निर्केल गर्नुपर्ने हो, त्यो कुरा भएको छैन। त्यो भयो एउटा। अर्को विषय भनेको चाहिँ सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभएर आर्टिकल 5, 6 र 7 तिनवटै चाहिँ असमान छन् भन्ने मलाई लागेको छ। अब आर्टिकल 5 ले तपाईँको नेपाललाई अब इन्डियाको सुरक्षा छाताभित्र राख्ने, हात हतियार गोली गट्ठा चाहिँ इन्डियाको सहमति वा अनुमतिमा ल्याउनु पर्ने खालको व्यवस्था गरेको छ। त्यसले चाहिँ नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने खालको प्रावधान छ।
समितिको बैठकमा नेकपा एमालेका सांसदहरूले गोर्खा भर्तीका विषयमा पनि आवाज उठाएका थिए।
अहिले गोर्खा भर्तीमा गएका हाम्रा नेपालीहरूले हामीलाई चाहिँ विभेद गरियो, त्यो पेन्सनदेखि लिएर तलबदेखि लिएर पाउने सुविधाहरूमा समेत पनि विभेद छ। यो विभेद चाहिँ त्यो गोर्खा के अरे ब्रिटिस सरकारकै सेवाका लागि, हामी उसको रक्षाका लागि, सेवाका लागि हामी गएका हौँ। जसो गरी ब्रिटिसका नागरिकहरूले त्यो सेवामा काम गरिरहँदा काम गर्छन्, त्यसै गरी हामीले पनि रगत बगाइरहेको हुँदा त्यो सेवा चाहिँ जसरी ब्रिटिस नागरिकले पाउँछ हामीले पनि त्यो सेवा पाउनुपर्छ भनेर ब्रिटिस सैनिकमा गएका हाम्रा नेपालीहरूले कुरा उठाइरहेका छन्।
1950 सन्धिका सन्दर्भमा धेरै कुराहरू अनुकूलन छैनन्। त्यसलाई अनुकूलन बनाउनका लागि दुईटा देशका प्रधानमन्त्रीज्यूहरूको बिचमा समझदारी भएर एउटा दुवैतिरबाट तीन तीनजना राखेर हाम्रो भेषबहादुर थापाको नेतृत्वमा नेपालबाट राखिएको थियो। त्यो समितिले अहिलेसम्म बुझाउन पनि सकेन र त्यस समितिले के अध्ययन गर्यो भन्ने कुरा सार्वजनिकरण पनि गर्न सकेन। किन हो मलाई चाहिँ यसमा के भने भारतले बुझ्दैन भने पनि हामीले अब बुझाउन सक्दैनौँ भने कम्ती नै हामीले गरेको चाहिँ त्यो अध्ययनको रिपोर्ट जे छ त्यसलाई सार्वजनिक गरिदियो भने कम्ती नै हाम्रा र हाम्रा भावी सन्ततिका लागि एउटा अध्ययनको विषय पनि बन्थ्यो।
त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले पनि नेपाल भारत शान्ति र मैत्री सन्धि पुनरावलोकन गर्न आवश्यक रहेको बताएको छ। मन्त्रालयले 1950मा भएको सन्धिमा नेपाल सरकारले भारतको भूमिबाट हात हतियार र गोला बारुद वा युद्धका लागि आवश्यक सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाको लागि स्वतन्त्र रूपमा ल्याउन सक्छ भने पनि यस्ता किसिमका सामग्री भारतको सहयोग र सम्झौता अनुसार मात्र ल्याउनुपर्छ भन्ने शब्द राखेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताएको हो।
नेपाल सरकारले भारतको भूमिबाट चाहिँ हात हतियार र गोला बारुद या युद्धका लागि आवश्यक युद्ध सम्बन्धित सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाको लागि चाहिँ स्वतन्त्र रूपमा इम्पोर्ट गर्न सक्छ।
नेपालमा यस विषयमा घनीभूत छलफल र आवाज उठे पनि भारतीय पक्षले खासै चासो दिएको छैन। सरकार पक्षले भारतीय पक्षसँग प्रश्न कुरा राख्न जरुरी देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी प्रकरणलाई छानबिन गर्नु नपर्ने गृह मन्त्रालय तथा प्रधान न्यायाधिवक्ताको कार्यालयको निष्कर्षले सामाजिक सञ्जाल अझै सेलाएको छैन। त्यस्तै सामाजिक सञ्जालमा घोडे जात्रा र सोभियु निर्वाचनबारे पनि चर्चा भइरहेको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाई अबको क्रममा।
नेकपा एमालेका नेता भीम रावल लेख्छन्, दोहोरो नागरिकता र राहदानीमा कानुन नलाग्ने र शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकलाई समितिमा छलफल गर्न नपाइने गृह नीति र चीनको बिआओ सम्मेलनमा नेपाल उच्च तहबाट सहभागी हुँदै आएकोमा यसपटक भारत भ्रमण नगरी प्रधानमन्त्री प्रचण्ड चीन नजाने परराष्ट्र नीतिले के संकेत गर्छ? त्यस्तै सञ्चारकर्मी राधाकृष्ण कटुवाल लेख्छन्, गठबन्धनको खिचडी सरकारले देश र जनताको पक्षमा काम गर्छ भन्नु र केपी ओलीले बारम्बार भट्याउने खुसी जनता समृद्ध मुलुक भन्नु उस्तै हो। धेरैभन्दा धेरै दलको समर्थन पाउने आशमा प्रचण्डले एक एक सिटे पार्टीलाई गठबन्धनमा समावेश गराई लुट गठबन्धन सरकार बनाउने तयारीमा छन्, लोभी पापी गठबन्धन। यस्तै शङ्कर दाहाल भन्छन्, रवि लामिछानेको दोहोरो राहदानी प्रकरण कानुन दण्डनीय छ। आज प्रचण्डलाई विश्वासको मत लिन वा हिजो ओलीलाई संसदमा गुट बनाउन लामिछाने चाहिएको थियो। लामिछानेको हरकत फटाहा हो, कारवाही हुनुपर्छ। यस्तै डाक्टर धर्म रेग्मी लेख्छन्, राहदानी प्रकरणमा उन्मुक्ति दिन रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय महान्यायाधिवक्ता मार्फत गर्न लगाएर रासोपाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको छ। सरकार रासोपा लेनदेन अपराधको राजनीतिकरणको भद्दा नमुना हो। यता प्रदीप थापाको भनाइ छ, सोभियु निर्वाचन मार्फत नवयुवाको एउटा ठूलो पंक्ति औपचारिक रूपमा दलाल राजनीतिको हिस्सा बनेको छ। तिमी पढाइमा ध्यान देऊ, पढेर पेसा गर्न सक्ने भएनौ भने राजनीति र समाजसेवा त परको कुरा, पेट पाल्न पनि गाह्रो हुन्छ। उता डम्बर बुढा ट्विट गर्छन्, सोभियु निर्वाचनले सिकाएको पाठ संगठनको अधिवेशन जति प्रतिस्पर्धात्मक हुन्छ उति नै संगठन बलियो, ऊर्जावान र चलायमान हुन्छ। सर्वसम्मतिको नाममा हुने भागबण्डा र टिके प्रथाले संगठन बलियो होइन, कमजोर बनाउँछ। मनिष खनाल भन्छन्, लामो समय पश्चात सम्पन्न सोभियु निर्वाचनले उत्साह छरेको छ, तर उम्मेद्वारहरूको लाखौं खर्च, निर्वाचनमा प्रहरीको बाक्लो उपस्थिति, मतगणनामा तारजालीको छेकबार, केन्द्रबाट लादिएको गठबन्धन, शिक्षकहरूले आफू निकट संगठनका उम्मेद्वारप्रतिको मोह जस्ता विषयले सोभियुको औचित्य मोडलमै प्रश्न उठाए। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता मदन खरेल लेख्छन्, घोडे जात्रा सँगसँगै संविधान र कानुन उल्लङ्घन र मन परितन्त्र त देशमा चलेकै छ। संविधान अपहेलना जात्रा पनि शुभारम्भ गरेर नयाँ कीर्तिमान कायम गरे कसो होला त प्रचण्ड सरकार?
नेपाली गीत संगीत साहित्य लगायतका विषयमा वैदिक चोरीका घटना बढ्दै गएका छन्। त्यसले कलाकारहरूबीच विवाद पनि बढाउँदै लगेको छ। पछिल्लो समय चर्चामा आएका पात्र हुन् शिव परियार। उनी धोकेबाज हौ तिमी भन्ने गीतमा क्रेडिट लिन खोजेपछि चर्चासँगै विवादमा पनि आएका हुन्। एक रिपोर्ट।
विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पछिल्लो समय धोकेबाज हौ तिमी भन्ने गीतको माग अत्याधिक छ, तर उक्त गीतलाई लिएर पछिल्लो समय विवाद बढ्दै गएको छ। साम्य पार्ने कोसिसले झन झाँगिँदै गएको छ। उक्त गीत गाउने व्यक्तिको विषयलाई लिएर विवाद बढ्दै गएको हो। विशेष गरी उक्त गीतमा गायिका एलिना चौहान र गायक शिव परियारले छुट्टा छुट्टै स्वर दिएका छन्। गीतको स्रष्टा र सङ्गीतकार सुभाष कार्की हुन्। यो विषयमा गायिका चौहान खासै नबोले पनि गायक परियार भने बोल्दै आएका छन्। परियारको आफ्नो अभिव्यक्ति आफैमाथि भारी पर्दै गएको देखिन्छ। उनले यो गीत ओरिजिनल गायक आफू भएको बताउँदै आएका छन्। उनले आफ्नो अभिव्यक्तिलाई पटक पटक स्पष्ट पार्न खोजेको पनि देखिन्छ, तर जति स्पष्ट पार्न खोज्छन् उति विवाद झाँगिँदै गएको छ। उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै आफूलाई गाली गलौज नगर्न अनुरोध गरेका छन्। सामाजिक सञ्जालमा लेखेका छन्, धोकेबाज हौ तिमी गीतका बारेमा पछिल्लो समय मिडियामा आएका बनी बनाऊ प्रहारपूर्ण समाचारका सम्बन्धमा मेरो आधिकारिक विचार पहिला कसले गाएको र पछि कसले गाएको भन्ने बनी बनाऊ कन्ट्रोभर्सियल खबरबाट मेरा सबैजना प्रिय शुभचिन्तकहरू कृपया सावधान र सतर्क रहिदिन विनम्र अनुरोध गर्दछु। त्यस्तै उनी लेख्छन्, धोकेबाज हौ तिमी गीत यस गीतका आधिकारिक स्रष्टा र सङ्गीतकार सुभाष कार्कीजीले आधिकारिक रूपमा मेल, फिमेल र चाइल्ड तीनवटा भर्जनमा यो गीत बजारमा अफिसियल रेकर्डिङ र प्रकाशन गर्नुभएको छ। यसमा स्वर दिने कुनै पनि गायक गायिकाले यो गीत मेरो मात्र हो र अरूको होइन भन्ने अभिव्यक्ति कतै लेखेको वा दिएको अवस्था पनि होइन र छैन। उनले यो गीत चोरी नगरेको भन्दै लेख्छन्, चोरी चकारी वा कभर गरेर हामी कसैले गाएका पनि होइनौँ। यस गीतलाई मेल, फिमेल र चाइल्ड यी तिनै भर्जनमा आफ्नो स्वर दिएर गाउने गायक गायिका नै यस गीतका आधिकारिक र ओरिजिनल गायक गायिका हुन्। यो विषयमा कुनै विवाद गर्नुपर्ने आधार वा आवश्यकता मैले देखेको छैन। आधिकारिक रूपमा स्पष्ट पार्दछु।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फेरि चर्चामा आएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण थालेको उक्त रङ्गशाला पैसाको अभावमा रोकिएको थियो, तर नेपालले आइसिसी विश्वकप लिग 2बाट विश्वकप छनौटको यात्रा तय गरेपछि उक्त रङ्गशाला फेरि चर्चामा आएको हो। एक रिपोर्ट।
नेपाली क्रिकेट टिमले किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सनसनीपूर्ण प्रदर्शन गरेपछि चितवनमा निर्माणाधीन रंगशाला फेरि चर्चामा आएको हो। लगभग उक्त रंगशालाको चर्चा सेलाइसकेको थियो, तर त्रिवी क्रिकेट रंगशालामा दर्शकको क्रेज र बस्ने थलोको अभाव भएपछि धेरैले उक्त रंगशाला सम्झिए। रुखका हाँगामा बसेर नेपाल र युएईको खेल हेर्ने दर्शकहरूको यो अवस्थाका कारण उक्त मैदानको आवश्यकता पनि पुष्टि हुन्छ। तर चन्दा उठाएर निर्माण थालिएको उक्त रंगशालामा पैसाको अभाव भएपछि 2078 साउन 22 गतेदेखि रंगशाला निर्माणको काम पूर्ण रूपमा रोकिएको छ। धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षले उक्त रंगशाला निर्माण नहुँदा आफू करिब 2 वर्षदेखि मानसिक यातना भोगिरहेको बताएका छन्। मंगलबार धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै कटेलले आफू करिब 2 वर्षदेखि मानसिक यातना भोगिरहेको बताएका छन्।
तोक लाउनका लागि चिठी बोकेर गइयो, तर तोक लागेन। किनभने यो त धुर्मुसको रंगशाला, यो त देशको रंगशाला होइन। यहाँ तोक लाउँदा कहीँबाट कमिसन आउँदैन। उपाय नै केही भएन। नभइसकेपछि गरौँ के, म कसलाई पुकारिन होला, मैले के भनिन होला। अब रह्यो उधारो, ऋण भनिएको छ। यो ऋण होइन, यो निर्माणका सामग्री झारेको उधारो हो। उधारोमा सामान झारी झारी किन रंगशाला बनाउनु पर्थ्यो, आफू खुसी किन बनाएको, यस्तै प्रश्नहरू आएका छन्। मैले आफू खुसी रहरले उधारो गरेको होइन होला। उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि म। यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट कहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन। म त 18 करोडसम्म उधारो गरी गरी देशको रंगशाला ठडाउँछु भनेर हिँडेको पनि त हो नि।
सुरुमा उक्त रङ्गशाला निर्माण गर्न धेरै क्षेत्रबाट सहयोगको आश्वासन पाएका थिए, तर निर्माणका क्रममा उनले सहयोग पाएनन्, जसले गर्दा उनले देशका लागि दिन खोजेको योगदान पूरा हुन सकेन। उनले जारी गरेको भिडियो सन्देशमा भावुक हुँदै भनेका छन्, यी फलाममा खिया लाग्यो होला, तर सपनामा खिया लागेको छैन।
आज मेरो परिवार कुन चाहिँले कतिखेर आत्मदाह गर्ला भन्ने अवस्थामा पुगिसकेको छ। देशको लागि काम गर्दाको यो सजाय यति कठोर हुन्छ भनेर कल्पना समेत गरेको थिएन। र अब साँच्चीकै सरकारले स्वामित्व लिने 18 करोड उधारो तिरेर अगाडि बढाउने हो भने 2-3 महिनाभित्रमा यहाँ म्याच सुरु गर्न सक्ने अवस्थामा यो परियोजना पुगिसकेको छ। र अब एक वर्षभित्रमा यो सम्पन्न गरेर अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आफ्नै देशको प्याराफिटमा बसेर हेर्न सकिने अवस्थामा पुगेको परियोजनालाई फेरि सकारात्मक ढङ्गले सबैतिरबाट लिइदिउँ र छिटोभन्दा छिटो यसले निकास पाओस्।
4 वर्ष अघि निर्माण थालिएको उक्त परियोजनाको लागत 3 अर्ब 55 करोड रुपैयाँ रहेको छ। हालसम्म 43 करोड 48 लाख रुपैयाँ खर्च भएको छ, जसमा 32 करोड 30 लाख रुपैयाँ सङ्कलन भएको छ। यो सपना पूरा भए नेपाली क्रिकेट क्षेत्रलाई थोरै भए पनि राहत हुने प्रष्ट देखिन्छ।
रुसको राजधानी मस्को आइपुगेका चिनिया राष्ट्रपति सी जिनपिङले राजनीतिक भेटघाटलाई तीव्र बनाएका छन्। राजकीय भ्रमणमा रहेका उनले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। सन् 2022मा युक्रेनमा रुसी सेनाले हमला गरे यता राष्ट्रपति सीको यो पहिलो रुस भ्रमण हो। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय फौजदारी अदालतले युद्ध अपराधको मुद्दामा राष्ट्रपति पुटिनलाई पक्राउ पुर्जी जारी गरेको 3 दिनपछि जिनपिङले रुस भ्रमण गरेका हुन्। चीन र रुसको यस्तो समयमा सम्बन्ध बलियो हुँदैछ जहाँ रुसमाथि अन्तर्राष्ट्रिय स्तरबाट दबावहरू आइरहेका छन्। यस्तो समयमा जिनपिङ मस्को पुग्नु पुटिन र रुसप्रतिको मित्रतालाई समर्थन गरेको संकेत बुझाउँछ। साथै बेजिङले सीको भ्रमणलाई मित्रता र शान्तिको यात्रा भनेको छ भने मस्कोले दुई नेताले व्यापक साझेदारी र रणनीतिक सहयोगबारे छलफल गर्ने जनाएको छ। गत महिना बेजिङले युक्रेनमा युद्ध अन्त्य गर्ने प्रस्ताव पेश गरेको थियो, जसलाई पश्चिमा राष्ट्रहरूले स्वागत गरेका थिए। पश्चिमी देशहरूले यसअघि बेजिङलाई मस्कोलाई हतियार आपूर्ति नगर्न चेतावनी समेत दिएका थिए। बेलायत र युक्रेन सरकारले राष्ट्रपति सीको रुस भ्रमणलाई युक्रेन युद्ध अन्त्यका लागि उपयोग गर्न अनुरोध गरेका छन्। युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता ओलेग निकोलेन्कोले सीको भनाइ अनुसार यात्रालाई नजिकबाट नियालिरहेको र सीले मस्कोमा आफ्नो प्रभावलाई युक्रेन विरुद्धको आक्रामक युद्धको अन्त्य गर्न प्रयोग गर्ने अपेक्षा राखेको निकोलेन्कोले बताएका छन्। यसैबीच रुसको अनुसन्धान समितिले शुक्रबार युद्ध अपराधको आरोपमा पुटिनलाई पक्राउ पुर्जी जारी गर्ने अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीको अभियोजक र न्यायाधीशहरू विरुद्ध फौजदारी मुद्दा खोलेको जनाएको छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। News Insight supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास।